कोचबिहार रोडको नालामाथि बनाइएको ढब्बु अन्ततः नगरपालिका प्रशासनले आज भत्काइदिएको छ। यस क्षेत्रका 5वटा होटल विरुद्ध नाला कब्जा गरेर ढब्बु हालेको आरोपमा नोटिस जारी गर्दै नगरपालिकाले 7 दिनको म्याद दिएका थिए। निर्धारित समय सीमा सकिएपछि आज कारबाहीमा ओर्लिएको विभागीय एमआइसी नितेश गुरुङको भनाइ छ। यसरी अवैध ढब्बु लगाएर नालाजोडा कब्जा गर्नेहरू विरुद्ध सोमबार थप नोटिस जारी हुने बताउँदै बाटोघाटो अनि सडकलाई क्षति हुनबाट जोगाउन 32 वार्ड क्षेत्रका नालाजोडाहरू दखली मुक्त राख्ने गुरुङले नगरवासीसित अपिल गरेका छन्।
एकपल्ट नमस्कार है। र म नितेश गुरुङ, कन्जर्भेन्सी विभाग एमआइसी, र मसँग हुनुहुन्छ गणेश सार्कीज्यू, उहाँ पनि कन्जर्भेन्सी एमआइसी हुनुहुन्छ र हामीसँग हेल्थ डिपार्टमेन्टका एमआइसी हाम्रो मुकुन्द बराइली दाजु हुनुहुन्छ है। र विशेष गरी सम्पूर्णमा जानकारी गराउँदै है, विशेष जुन हामीले एक हप्ता अगाडि एउटा प्रेस विज्ञप्ति गरेर यो 5-6वटा होटेललाई हामीले नोटिस जारी गरेको थियौँ कि तपाईँहरूले दार्जिलिङ म्युनिसिपालिटीको ड्रेन इन्क्रोच गरेर दार्जिलिङ म्युनिसिपालिटीको वेस्ट बेङ्गल बिएम एक्ट अलिकति उल्लङ्घन गर्नुभएको छ र त्यसर्थ यो उल्लङ्घनको साथसाथै तपाईँहरूले यो 7 दिनभित्रमा चाहिँ तपाईँले आफै नै यो एरियालाई चाहिँ भत्काएर चाहिँ तपाईँले पानी बग्ने नालीलाई चाहिँ सुचारू रूपमा नालीमै बग्नु दिनुपर्छ भनेर हामीले जुन प्रकारले नोटिस पठाएको थियौँ, यो नोटिसलाई चाहिँ यो 7 दिनभित्रमा पनि उहाँहरूले अवहेलना गरेको कारणले गर्दाखेरि चाहिँ आज 8औँ दिनमा आएर चाहिँ हामी दार्जिलिङ म्युनिसिपालिटी टिमद्वारा श्रीमान दिपन ठकुरीज्यूको आदेशअनुसारै हामी आएर यहाँनिर यो एन्क्रोच भएको नालीलाई चाहिँ आज हामीले अलिअलि डिमोलिस गरेको छौँ, साथसाथै यो जेसिबीले डिमोलिस गरेको छौँ र अब हाम्रो कन्जर्भेन्सी विभागका स्टाफहरूले म्यानुअली यो ड्रेनलाई एकदमै खोलेर आउनेछ भन्ने हामी सबैजनालाई जानकारी गराउन चाहन्छौँ।
कतिवटा घरहरू या होटलहरूलाई चाहिँ तपाईँहरूले नोटिस दिनुभएको छ?
विशेष गरी चाहिँ अहिले चाहिँ 5वटालाई र हामीले इमर्जेन्ट यहाँनिर देख्दाखेरि चाहिँ 6वटा एरियालाई चाहिँ हामीले मोटामोटी भत्काएको छौँ है। र यसरी नै हामी आउँदो हप्ताहरूमा एक दुईवटा एरियालाई पनि हेरेको छौँ र त्यो एरियालाई पनि अब मन्डेभित्रमा हामी त्यो एरियालाई पनि नोटिस जारी गराउनेछौँ। त्यस पश्चात फेरि हामी यसरी नै दार्जिलिङ नगरपालिकाको एरियाको जति पनि ड्रेनहरू कन्जर्भेन्सी विभागद्वारा जति पनि ड्रेनहरू एन्क्रोच भएको छ र त्यो ड्रेनमाथि यसरी नाली बग्नु दिएको छैन, त्यो ड्रेनहरूलाई चाहिँ हामी खोल्ने दार्जिलिङ म्युनिसिपालिटीबाट जमर्को कसेको छौँ।
यो अब ड्रेनको कुरा त अलिकति भयो, त्यसमा अलिक अलग्गै एउटा कुरा के छ भने यो जुन चाहिँ कुचबिहार रोडको अवस्था पनि, बाटोको अवस्था पनि धेरै नै शोचनीय बनिसकेको रहेछ।
हजुर।
यस विषयमा के पाइला चाल्ने तपाईँहरूले?
यस विषयमा चाहिँ हुन त अब यो पब्लिक वर्क्स डिपार्टमेन्टको हाम्रो म्युनिसिपालिटीको डिपार्टमेन्टको अधीन आउँछ, तर हाम्रो एमआइसीज्यूहरूले यसको डिपिआर रेडी गरेर सायद चाँडै नै यो आउने विन्टरमा चाहिँ यसको काम थालिने गर्छ होला सायद, किनभने यो यस्तो बर्खाको मौसममा अहिले यो बाटो बनाउनु पनि एकदमै असुविधाजनक र टेक्निकल उयसले पनि दिँदैन। त्यसै कारण चाहिँ अब यो आउँदो हिउँदो महिनामा चाहिँ दार्जिलिङ म्युनिसिपालिटीद्वारा यो बाटो पनि एकदमै मर्मती गरेर नयाँ रूप दिनेछ यो बाटोलाई।
यहाँ जुन चाहिँ यो कुचबिहार यो रामाटासम्म नै जाम हुने, त्यहाँ हिँड्नै नसक्ने अवस्था सृजना भइरहेको हामी देखिरहेका छौँ कि त्यसमा के भन्न चाहनुहुन्छ, कस्तो प्रकारले त्यो चाहिँ तपाईँहरूले पाइला चाल्नुहुने?
हजुर। हजुर। विशेष गरी चाहिँ अब खास अब तल रामाडा अगाडि चाहिँ तपाईँको ड्रेन ब्लक भएको कारण चाहिँ के हो भन्दाखेरि जति पनि यो बाटोहरू बिग्रेको छ है, तपाईँले अवस्था देख्नुभयो र जुन प्रकारले पानी पर्छ त्यो पानी चाहिँ तपाईँको ड्रेनमा बगेर चाहिँ तपाईँको जति पनि पानी हुन्छ सबै बाटोबाट बगेर चाहिँ बाटोको गिटी बलुवा र जति पनि यहाँ कन्स्ट्रक्सन हुँदैछ उहाँहरूले जति पनि गिटी बलुवा बाटोमै झारेर गर्छ र रिमेनिङ डस्ट पार्टिकल्सहरू जति पनि छ त्यो चाहिँ सबै नालीमा बगेको कारणले गर्दाखेरि चाहिँ जब यहाँ रामाडा मुनि आउँछ, रामाडा मुनि आउँदाखेरि चाहिँ तपाईँको एकदमै प्लेन भएको कारणले गर्दाखेरि जब सबै सेडिमेन्टहरू चाहिँ तपाईँको त्यहाँनिर थुप्रिन्छ र त्यो थुप्रिँदाखेरि चाहिँ त्यहाँनिर एकदमै जलथल भएको जस्तो हुँदैछ र दार्जिलिङ म्युनिसिपालिटी पब्लिक वर्क्स डिपार्टमेन्टद्वारा त्यसको पनि एउटा डिपिआर प्रिपेयर हुँदैछ र सायद हामी चाँडै नै यो समस्या विषय हामी स्टेट गभर्मेन्टलाई चढाउन चाहन्छौँ।
यससँग सम्बन्धित जति पनि अहिले तपाईँहरूलाई सुनि नालासँगै यो जति पनि छ अवैध तरिका।
पब्लिक हामी सम्पूर्ण 1देखि 32वटा वार्डको पब्लिकहरूलाई हामी के भन्न चाहन्छौँ भनेदेखि जति पनि तपाईँहरूले यो विशेष गरी ड्रेन चाहिँ तपाईँहरूले एन्क्रोच जति पनि गर्नुभएको छ है, हामी तपाईँहरूलाई दार्जिलिङ नगरपालिकाद्वारा हामी यही सूचित गर्न चाहन्छौँ कि तपाईँहरूले आफ्नै तरिकाले ड्रेनलाई चाहिँ क्लियर गरिदिनुहोस् एटलिस्ट, किनभने नालीमा पानी नै बग्नुपर्छ, बाटोमा गाडी नै कुद्नुपर्छ र डस्टबिनमा चाहिँ मैलै मैलै हाल्नुपर्छ भन्ने हाम्रो एउटा यो नगरपालिका एउटा हामीले एउटा थिम बनाएको छौँ र जति पनि यो एन्क्रोच भएको ड्रेनहरू छ तपाईँहरूले आफै बुझेर आफ्नै जग्गालाई माया गरेर यो चाहिँ दया गरी चाहिँ तपाईँहरूले आफ्नै अधीनमा चाहिँ तपाईँहरूले भत्काइदिनुहोस्, नत्र दार्जिलिङ म्युनिसिपालिटीद्वारा चाहिँ हामी तपाईँलाई नोटिस जारी गरेर चाहिँ हामी यसलाई चाहिँ जमर्को कसेको एकदम स्ट्रिक्ट एक्सनमा चाहिँ यो फलोअप भइरहन्छ हाम्रो यो, किनभने हाम्रो अझै 2.5-3 वर्ष छ र 2.5-3 वर्ष नै हामी जति हाम्रो क्षमता अनुसार र सक्षमता अनुसार चाहिँ हामी यसलाई फलोअप गरि नै रहन्छौँ। धन्यवाद।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.